सम्पूर्ण दर्शक महानुभावहरूलाई मंगोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। म अर्जुन मंगोल। दर्शक महानुभावहरू, नेपालमा भइरहेको विभिन्न राजनीतिक घटना परिघटनाहरूको विषयमा र मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न गतिविधिहरूको विषयमा बहस गर्नको निम्ति आज मसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभाका निवर्तमान अध्यक्ष सागर दर्जीज्यू। र उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। सागर सर, स्वागत छ हजुरलाई।
धन्यवाद, जै मंगोल।
पछिल्लो समय कसरी बिताइरहनु भएको छ?
अब अहिले यो संसारभर फैलिएको कोभिड-19 को महामारीमा यति बेला सरकारले निषेधाज्ञा जारी गरेको छ।
हजुर
यस बिचमा अब केही घरायसी कामहरूमा पनि समावेश हुँदै यति बेला चाहिँ सेल्फ स्टडीलाई प्रायोरिटी दिइरहेको छु।
हजुर हजुर। युवा अवस्थामा पनि तपाईँले राजनीतिको लागि मंगोल नेसनल अर्गनाइजेसनलाई किन रोज्नुभयो?
पहिलो कुरो त अब नेपाली समाजमा चाहिँ हिजोसम्म चाहिँ राजनीति भन्ने चाहिँ एउटा फोहोरी खेल हो भन्ने कुरा चाहिँ अब त्यही खालको कुराहरू चाहिँ समाजमा चाहिँ फैलिएको थियो।
हजुर हजुर
तर पछिल्लो समयमा चाहिँ राजनीति भन्ने त तपाईँ हाम्रो सासमा पनि राजनीति लुकेर बसेको हुँदो रहेछ।
हजुर
तपाईँ हामी यो पृथ्वीमा जन्मिनुभन्दा अगाडि नै तपाईँ हामीमाथि राजनीति भइरहेको हुँदो रहेछ।
हजुर
त्यसकारण आजसम्म तपाईँ हामी यो देशका 80% हिन्दू मुलबासी मंगोलहरू चाहिँ राजनीतिको शिकार मात्रै बन्दै आएछौँ, होइन?
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब तपाईँ हाम्रो आफ्नो हक र अधिकार स्थापना गर्नुको लागि हामीहरू र हाम्रो भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्यको निमित्त
हजुर
राजनीतिक रूपमै तपाईँ हामी पहिलो कुरो त सबल हुनुपर्छ भन्ने कुरा चाहिँ बुझिसके पछाडि अनि त्यसमा पनि कुन राजनीतिक दललाई चुज गर्ने भन्ने विषयमा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई नै रोज्नु परेको कारण चाहिँ यसको चाहिँ एउटा स्पष्ट भिजन छ, होइन?
हजुर
नेपालमा आजसम्म अब विभिन्न राजनीतिक दलहरू छन्, होइन? मार्क्सवाद, लेनिनवाद, अन्य पुँजीवादी सिद्धान्तको कुरा गर्नेहरू विभिन्न राजनीतिक दलहरू छन्।
हजुर
तर यही माटो सुहाउँदो, होइन, यही माटोकै समस्यालाई बोकेको, यही माटोकै समस्यालाई जोडिएर त्यो समस्याको समाधान गर्नुको लागि निर्माण गरेको एउटै मात्र त्यो दर्शन चाहिँ मंगोल दर्शन रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। त्यस पछाडि मंगोल नेसनल अर्गनाइजेसनलाई रोज्न पुगेँ।
हजुर। तपाईँ दर्जी हुनुहुन्छ, तपाईँ कसरी मङ्गोलमा पर्नुभयो अलिकति बताइदिनुहोस् न।
अब यसमा चाहिँ तपाईँले धन्यवाद यो प्रश्नको लागि। पहिला नेपाली समाजमा चाहिँ लामो समयसम्म चाहिँ यो कामी, दमाई, सार्की लगायतका अन्य जति पनि कथित दलित भनौँ, होइन, दलित त अब त्यो राज्यले बनाएको कुरा अब त्यस विषयमा व्याख्या गर्दै लामो होला।
हजुर हजुर हजुर
यो समुदायहरू चाहिँ आर्य नै हुन्, हिन्दू नै हुन् भन्ने विषयमा चाहिँ एउटा
हजुर। बाहुन क्षेत्रीहरूले पनि दलित समुदायहरू त आर्य समुदाय नै हुन् भन्ने खालको तर्कहरू पनि दिइरहेको छ।
त्यो लामो समयसम्म चाहिँ त्यो एउटा भ्रम छरिएर रहिआएको छ।
हजुर
हामीले हाम्रो हक र अधिकार स्थापित गर्नको निमित्त के कुरा बुझ्नुपर्छ भन्दाखेरि यदि हामीले हाम्रो हक र अधिकार स्थापित गर्ने हो भने हाम्रो अस्तित्व के हो अनि हाम्रो पुर्खाको इतिहासको विरासत के हो भन्ने कुरालाई चाहिँ बुझ्नु पहिलो आवश्यकता हुन्छ।
हजुर
त आजसम्म हाम्रो मान्छेहरू चाहिँ इतिहास चाहिँ नबुझिकन, आजसम्मको पुर्खाको इतिहासको विरासतलाई नै नबुझिकन यत्तिकै हक र अधिकार पाउनको लागि लडाइँ लड्दै आएको कारणले गर्दाखेरि चाहिँ आजसम्मको हरेक क्रान्तिहरू चाहिँ विफल हुँदै आएको।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि पहिलो कुरो के बुझ्नु पर्यो त भनेर भन्दाखेरि कामी, दमाई, सार्की अथवा जति पनि भनौँ यो नेपालमा रहेका बाहुन क्षेत्रीहरू बाहेकका जति पनि अन्य हिन्दू वर्णाश्रम व्यवस्थाले शूद्र, अछुत, अहिलेको राजनीतिक व्यवस्थाले आदिवासी, जनजाति, दलित बनाएको सबै समुदायहरू चाहिँ मङ्गोलहरू हुन्।
हजुर हजुर
कसरी त भनेर भन्दाखेरि नेपालकै पाल्पाको दोभानमा चाहिँ त्यो अमेरिकन वैज्ञानिक ज्याच हर्सिसन र उसँग आउने पुरातत्वविदहरूले चाहिँ त्यहाँ पाल्पाको दोभानमा एउटा ड्याम बनाउने क्रममा चाहिँ त्यो एउटा चट्टानभित्र चाहिँ 1.5 सेन्टिमिटर लम्बाइ र 1 सेन्टिमिटर चौडाइ भएको मानव बङ्गरा चाहिँ फेला पार्छ।
हजुर
त्यो मानव बङ्गराको डिएनए टेस्ट गर्दाखेरि चाहिँ मङ्गोलको डिएनए, त्यसको आयु चाहिँ त्यो डिएनएबाट त्यो दाँतको आयु चाहिँ पत्ता लगाउँदाखेरि चाहिँ 1 करोड 10 लाख वर्ष पुरानो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
हजुर
विज्ञानले के प्रमाणित गरिदिएको छ भने झन्डै आजभन्दा 80 लाख वर्षदेखि अगाडिको समयमा चाहिँ पृथ्वीमा चाहिँ मान्छेहरूको उत्पत्ति भएको थियो भन्ने कुरा चाहिँ प्रमाणित गरिदिएको छ। र त्यो 1 करोड 10 लाख वर्ष पुरानो हुनु भने चाहिँ यो भूभागमा चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको थियो भन्ने कुरा चाहिँ प्रमाणित भयो। र अब यो देशमा बस्ने कुन कुन समुदायहरूसँग चाहिँ मिल्छ त भनेर टेस्ट गर्दाखेरि चाहिँ बाहुन क्षेत्री बाहेकका जति पनि समुदायहरू छन् ती अन्य समुदायहरू जसलाई अहिले मैले अघि भने आदिवासी जनजाति दलित बनाएको छ राज्यको व्यवस्थाले, त्यो समुदायहरूसँग चाहिँ 96% चाहिँ म्याच गरेको छ, मिलेको छ।
हजुर
भन्नु भनेको हामीहरू मंगोलहरू हो र हामी यो देशको मूलवासीहरू हौँ भन्ने कुरा चाहिँ प्रमाणित भयो। र अर्को इतिहासको कुरा गर्दाखेरि चाहिँ हिजो नेपाल एकीकरणको नाममा एक किसिमले पृथ्वीनारायण शाहले आफ्नो हिन्दू साम्राज्यवाद फैलाउँदै जाने क्रममा चाहिँ मकवानपुरमा चाहिँ दिगबन्धन सेन भन्ने एकजना राजा हुनुहुन्थ्यो होइन।
हजुर हजुर
उहाँको बहिनीलाई चाहिँ पृथ्वीनारायण शाहले आफ्नो कान्छी रानीको रूपमा चाहिँ गोर्खा दरबारमा चाहिँ भित्र्याएको थियो। त्यो भित्र्याइसके पछाडि पृथ्वीनारायण शाहले चालेको चाल चाहिँ उसले नेपाल एकीकरण चाहिँ कसैलाई मितिरी साइन लगाएर त्यस्तै विभिन्न सम्बन्धहरू जोडेर चाहिँ एकदमै कायरता र कपटपूर्ण तरिकाले युद्धहरू जितेर चाहिँ नेपाल एकीकरण गरेको कुरा तपाईँ हामीले इतिहासबाट छर्लङ्ग हुन पाउँछौँ।
हजुर
त्यो दिगबन्धन सेनको बहिनीलाई विवाह गरिसके पछाडि त्यो मकवानपुर राज्यको सेनाहरू के कति छ, त्यहाँको आन्तरिक त्यहाँभित्रको कुटनीतिक कुराहरू के के छ, त्यो सबै कुराहरू थाहा पाइसके पछाडि कपटपूर्ण तरिकाले दिगबन्धन सेनलाई मारिसके पछाडि उसको भाइदार र भारदारहरूलाई चाहिँ त्यति बेलाको सेनाको पटक पटक आक्रमण गर्दा पनि त्यो हार नस्वीकारेको कारणले गर्दाखेरि चाहिँ ती सेनाहरूलाई अथवा दिगबन्धन सेनको भाइदार भारदारहरूलाई चाहिँ त्यति बेलाको पृथ्वीनारायण शाहको सेनाको कसैलाई चाहिँ जुत्ता सिउन लगाउने, कसैलाई हात हतियारको काम गर्न लगाउने, कसैलाई कपडा सिलाउन लगाउने गरेर पेसागत आधारमा विभाजन गरेर पछिल्लो समयमा हिन्दू वर्णाश्रम व्यवस्था लादेर अनि अछुत शूद्र बनाउँदै अहिलेको राज्यको व्यवस्थाले दलित बनाएको इतिहास छ।
हजुर हजुर। तपाईँ दलित मान्नुहुन्छ कि मान्नुहुन्न?
म चाहिँ आफूले आफूलाई दलित भन्न स्वीकार्दिनँ होइन।
हजुर, तर राज्यले त दलित क्याटेगोरीमै राखेको पाइन्छ नि त।
राज्यले अहिले राखेको छ, त्यो राज्यको त्यो शक्तिको ठाउँमा पुगे पछाडि त्यसलाई फेरि फेरबदल गरौँला।
नेपाल सरकारले चाहिँ विशेष गरेर कामी, दमाई, सार्कीहरूलाई चाहिँ दलित क्याटेगोरीमा राखिरहेको पाइन्छ र अझै पनि अधिकांश कामी, दमाई, सार्कीहरू चाहिँ हामी दलित हौँ, दलितको हक अधिकार चाहिँ नेपालमा सुनिश्चित हुनुपर्छ, यसको लागि हामीले चाहिँ गर या मरको सङ्घर्ष गर्नुपर्छ भन्ने किसिमको तर्कहरू पनि दिइरहनुहुन्छ नि त। उहाँहरूलाई चाहिँ तपाईँ के कसरी सम्झाउनु गर्नु?
अब यो दलित शब्दको इतिहासलाई हेर्दाखेरि यो दलित शब्द चाहिँ नेपालमै उत्पत्ति भएको शब्द पनि होइन।
हजुर हजुर
यो सन् 1831 तिर भारतमा उत्पत्ति भएको शब्द हो। यसलाई नेपालमा ल्याउने काम चाहिँ 2024 सालतिर गरियो होइन।
हजुर
त्यस पछाडि नेपालमा दलित भन्ने शब्द प्रचलनमा आयो। 2046-47को जनआन्दोलन पछाडि अलिक बृहत रूपमा यो शब्दलाई चाहिँ नेपाली राजनीतिक घटनाक्रममा, नेपाली राजनीतिक क्रियाकलापहरूमा यो दलित शब्द चाहिँ अलिक व्यापक बनेर आयो। हामीले के बुझ्नुपर्छ भने दलितको परिभाषा के त भन्ने कुरालाई पहिलो रूपमा केलाउन सक्नुपर्छ। दलित भने चाहिँ एउटा मान्छे बन्नको लागि उसँग आधारभूत हक र अधिकारहरू चाहिँ के के हुनुपर्छ त भन्दा राजनीतिक अधिकार, धार्मिक अधिकार, आर्थिक अधिकार, शैक्षिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार।
हजुर हजुर
यो पाँचवटा क्रान्ति अथवा यो पाँचवटा हक र अधिकार चाहिँ पुरा भयो भने चाहिँ ऊ चाहिँ एउटा मान्छे बनिन्छ।
हजुर।
यही पाँचवटा हक र अधिकार गुमाए पछाडि चाहिँ मान्छे दलित बनिने हो। अब हामीले आफूले आफूलाई दलित भन्दै गर्दाखेरि मान्छे कहिले बन्ने भन्ने प्रश्न आउँछ कि त्यहाँनिर चाहिँ आफूले आफूलाई दलित भन्दै गर्दाखेरि
भनेपछि दलित समुदायहरू अझै मान्छेको हैसियतमा आइसकेको छैन।
समाजले त त्यो हैसियत त दिएकै छैन नि। हिजो शूद्र भन्थ्यो, अछुत भन्थ्यो, फरक कुरा हो होइन।
हजुर
हिजो व्यवहारिक रूपमा सामाजिक विभेद मात्र हुन्थ्यो, तर अहिले कानुनी राज्य स्थापित भइसके पछाडि, त कानुनी विभेद पनि थपियो के, कानुनी विभेद पनि थपियो।
हजुर हजुर
यो दलितको परिभाषा मैले अघि भने दलन गरिएको, दलिएको, थिचिएको, मिचिएको, त्यो सँगसँगै हिन्दू वर्णाश्रम व्यवस्थाले शूद्र अछुत बनाएको समुदायहरू चाहिँ दलित हुन् भनेर त परिभाषामै लेख्दैछ, किटान साथ नै भन्दैछ। त्यो यो दलित भन्ने शब्द पनि यही शूद्र अछुत शब्दकै कानुनी रूप हो।
हजुर। भनेपछि जति पनि दलित अभियन्ताहरू हुनुहुन्छ होइन, दलित मुक्तिको लागि चाहिँ सङ्घर्ष गरिरहनु हुने अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले त्यो कानुनी परिभाषालाई नहेर्नु भएको हो त
त्यो अब उहाँले नहेर्नु भएको कि या अब बुझेर बुझ पचाएको पनि हुनसक्छ होइन।
कि उहाँहरूसँग कुनै छुट्टै स्वार्थ? हजुर
केही साथीहरू चाहिँ स्वार्थमा लागेको पनि देख्छु म, केही व्यक्तिहरू चाहिँ स्वार्थमा लागेको पनि देख्छु। त्यसकारण आम दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामीले आजसम्म हैन हरेक व्यक्तिलाई विश्वास गर्दै आयौँ, सबैबाट धोका पाउँदै आयौँ हैन।
हजुर हजुर
हामीले हाम्रो हक र अधिकारको निम्ति कसले लड्दैछ, कसले सही र सत्य कुरा गर्दैछ भन्ने कुरालाई चाहिँ निहाल्ने दिन आयो कि हैन।
हजुर। भनेपछि म तपाईँलाई अलिकति के सोध्न चाहेँ भने अहिले पछिल्लो समयमा पनि नेपालमा जुन यो जातीय छुवाछुत भेदभावहरू कायमै रहेको छ होइन, र पछिल्लो निकै लामो समयदेखि चाहिँ यो जातीय भेदभाव मुक्त समय समाजको एउटा परिकल्पना हरेक व्यक्तिहरूले गरिरहेको छ, तर पनि यो सम्भव भएको छैन। तर तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर सङ्घर्ष गरिरहनु भएको छ। मंगोल नेसनल अर्गनाइजेसनबाट यो जुन जातीय विभेदहरू छ, छुवाछुतको सिस्टमहरू छ, यो चाहिँ निर्मूल हुन सक्ला त?
बिल्कुल यो राजनीतिक सङ्गठनले चाहिँ यो व्यवस्थालाई चाहिँ, यो हिन्दू वर्णाश्रम व्यवस्थालाई चाहिँ निर्मूल पार्न सक्छ, यो चाहिँ म किटान साथ भन्न सक्छु हैन।
हजुर
आजसम्म नेपालमा विभिन्न राजनीतिक दलहरू आए हैन, त्यो सबै राजनीतिक दलहरूले के कुरा बुझ्न चाहेनन् अथवा बुझेरन् बुझ पचाए भन्दाखेरि नेपाली समाज चाहिँ हिजो बुद्धकालीन समयमै नेपालमा चाहिँ हिन्दू वर्णाश्रम व्यवस्था चाहिँ पसेको छ हैन, पसेको छ।
हजुर हजुर हजुर
अब त्यस पछाडि नेपाली समाज चाहिँ हिन्दू वर्णाश्रम व्यवस्थामा विभाजित र विभेदित समाज हो भन्ने कुरा चाहिँ आजसम्मको राजनीतिक दलहरूले, राजनीतिक दलभित्रका नेताहरूले बुझ्न चाहेनन् र राजनीतिक संरचना पनि त्यही किसिमको भयो आजसम्मको राजनीतिक दलहरूमा।
हजुर
त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो राजनीतिक दल हो जसले चाहिँ हिन्दू वर्णाश्रम व्यवस्थाको जरो नै उन्मूलन गर्नुपर्छ, यो जरोलाई नै फ्याल्नुपर्छ, तब मात्र न्याय पाउन सकिन्छ भन्ने कुरा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्र वकालत गर्छ। मंगोल नेसनल अर्गनाइजेसनले हामी त नारै लाउँछौँ खुला रूपमा, हामी जात जाति भन्दैनौँ हैन, हिन्दू चाड मान्दैनौँ भनेर त हामी नारै लाउँछौँ नि त।
हजुर हजुर। यसो भनिरहँदाखेरि चाहिँ अब अहिले पनि नेपाली समाजमा चाहिँ अलिकति कामी दमाई सार्की भनेपछि चाहिँ अलिकति घृणित तरिकाले हेर्ने अझै पनि त्यो अवस्था छ। तर तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हिँडिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। यो दौरानमा तपाईँले जति पनि मंगोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरूबाट चाहिँ त्यो किसिमको अलिकति जातीय विभेदको जुन अलिकति अनुभव महसुस गर्नु पाउनु भएको छ कि छैन तपाईँले?
त्यो चाहिँ पाइएको छैन अहिलेसम्म। कस्तो हुन्छ भने तपाईँको एउटा कुनै अरू राजनीतिक दलमा बस्दाखेरि त्यहाँ समानताकै कुरा हुने हो, भातृत्वकै कुरा होला, अलग कुरा हो।
हजुर हजुर हजुर
तर सँगै बसेर खाँदाखेरि, एउटा बाहुन छेत्रीसँग सँगै बसेर खाँदाखेरि उसको हैसियत चाहिँ के हुन्छ त? ऊ बाहुन अथवा छेत्री भएको हैसियतले खाइराखेको हुन्छ अथवा ऊ जन्मिँदै उपल्लो दर्जाको मान्छे हो भनेर उसले खाइराखेको हुन्छ।
हजुर हजुर
हामी चाहिँ जन्मिँदै उसको पैँताला हो, उसको धोतीको जुम्राको हैसियतको मान्छे भनेर खाइराखेको हुन्छ नि त हैन।
हजुर
ऊ एउटा चाहिँ दलित भएको हैसियतले खाइरहेको हुन्छ, अर्को चाहिँ बाहुन भएको हैसियतले खाइरहेको हुन्छ हैन। यो राजनीतिक दलभित्र, मंगोल नेसनल अर्गनाइजेसनभित्र चाहिँ के छ त भनेर भन्दाखेरि तपाईँ र म सँगै बसेर खाँदा के हो त भन्दा तपाईँ मंगोल हो, म पनि मंगोल हो, सबै बराबर हो, मंगोलको हैसियतले खायो नि त त्यहाँ त।
हजुर हजुर। भनेपछि त्यो सब मंगोल नेसनल अर्गनाइजेसनभित्र यो सब विभेदहरू तपाईँले अहिलेसम्म महसुस गर्नुभएको छैन?
त्यसकारण यहाँभित्र विभेद छैन। यो हुँदैन पनि। डाक्टर गोपाल गुरुङले नै यही हिन्दू वर्णाश्रम व्यवस्थाको विरुद्धमा यसले गरेको विभेदित र विभाजित समाजलाई यसको विरुद्धमा, हिन्दू वर्णाश्रम व्यवस्थाको विरुद्धमा उहाँले आवाज उठाउनु भयो नि त हैन।
हजुर।
त्यस कारणले गर्दाखेरि
भनेपछि तपाईँहरू विशेष गरेर हिन्दूलाई नै टार्गेट बनाइरहेको पाइन्छ एमएनओले होइन? यसरी देखिरहँदाखेरि धेरै मान्छेले एमएनओलाई चाहिँ क्रिस्चियन हो भन्ने खालको आरोपहरू पनि लगाइरहेछन् त।
अब आरोप लाउनेहरूले लगाउँछन्, हिजो पनि लगाएको थिए, भोलिको दिनमा पनि लाउन सक्छन्।
हजुर
प्रमाण ल्याउनु पर्यो नि हैन, प्रमाण चाहियो।
हजुर
प्रमाण बिनाको कुतर्क गरेर त केही पनि हुनेवाला छैन हैन।
हजुर
त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन भनेको डाक्टर गोपाल गुरुङले काठमाडौँको भद्रगोल जेलभित्र 1989 1 जनवरीको दिन त्यो काठमाडौँको अँध्यारो कोठाभित्रबाट यो देशको 80% बहुसङ्ख्यक जनताहरूको हक र अधिकारको सुनिश्चितताको लागि यो देशको 80% मुलबासी मंगोलहरू जो हिजो यो देशको मालिकहरू थिए उनीहरूको भावी सन्ततिलाई फेरि यो देशको मालिक बनाउनुको निमित्त खोलेको राजनीतिक सङ्गठन हो हैन। यसकारण यो कुनै क्रिस्चियनद्वारा सञ्चालित, कोही कतैबाट सञ्चालित भन्ने कुरा होइन हैन।
हजुर। भनेपछि मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन यति राम्रो सङ्गठन छ, यति राम्रो भिजन दर्शन छ होइन, यो सब हुँदाहुँदै पनि अझै पनि कथित दलित समुदायका व्यक्तिहरूले किन बुझ्न सकिरहेका छैनन्?
बुझाइमा उहाँहरूको पनि केही कमजोरीहरू होला, हाम्रो पनि केही कमजोरीहरू होला हैन। उहाँहरूले जसरी बुझ्न चाहनुहुन्छ त्यो हिसाबले हामीले बुझाउन नसकेका पनि होला।
हजुर
कतिपय ठाउँमा हामीहरू पुगेर हाम्रो दर्शन भिजनलाई सम्झाइ पनि राखेका छौँ होइन।
हजुर।
निकट भविष्यमा सबै साथीहरू समावेश हुनुहुन्छ।
निकट भविष्यमा सबै कथित दलित समुदायका साथीहरूले पनि हैन, मित्रहरू पनि एमएनओमा आबद्ध हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
त्योभन्दा बाहेक विकल्प छैन, त्योभन्दा बाहेक विकल्प छैन।
अन्य राजनीतिक दलहरूले पनि समानता, स्वतन्त्रता, भातृत्वको कुराहरू त गरिरहेको छन् त, फेरि उहाँहरू अगाडिदेखि अन्य राजनीतिक दलमा आबद्ध भएर आइरहनु भएको छ, उहाँहरूले त्यो छोड्न सक्ने अवस्था चाहिँ कति हो?
किनभने उहाँहरूले अहिले त्यो झट्टै छोड्न सक्ने अवस्था त भएन, तैपनि विकल्प चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नै हो।
हजुर
यदि हामी मुक्तिको बाटो हिँडेको हौँ भने, लडाइँ लडेको हौँ भने, दलित भने के त भन्दा अघि दलिएको, थिचिएको, मिचिएको भन्ने हो नि त।
हजुर
अनि साथीहरू दलित क्रान्तिको ठुल्ठुलो कुराहरू नै होइन, दलित क्रान्ति गरिराखेको छौँ भन्छ।
हजुर हजुर हजुर
विगत 7 दशकदेखि मुलुकमा दलित क्रान्ति भइरहेछ।
हजुर।
आफूले आफैलाई दलिएको भन्नु क्रान्ति हो त?
त्यो त अवश्य पनि होइन,
आफूले आफैलाई थिचेको हो भन्नु क्रान्ति हो त? होइन नि।
होइन।
मंगोल नेसनल अर्गनाइजेसनले के भनिराखेको छ भन्दाखेरि हाम्रो इतिहास चाहिँ यो देशमा 1 करोड 10 लाख वर्ष पुरानो हो।
हजुर
हामी त आमूल परिवर्तन खोजिराखेका छौँ, यहाँ आमूल परिवर्तन खोजिराखेका छौँ। दुई चारवटा होइन, त्यो सांस्कृतिक छेउ किनाराको मुक्ति खोजेको होइन हामीले त।
हजुर
हामी हिजो यो देशको मालिकहरू थियौँ, राजाको सन्तानहरू थियौँ।
हजुर
अब मुलुकमा लोकतान्त्रिक पद्धति आयो, मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आयो।
हजुर
अब हामी पनि यो लोकतान्त्रिक पद्धतिलाई टेकेर यो देशको मालिक बन्न पाउनुपर्छ भन्ने हो कि हाम्रो अभियान चाहिँ।
हजुर। आमूल परिवर्तनको कुरा गर्नुभयो यहाँले होइन, तर आमूल परिवर्तन गर्ने भनेर त माओवादीहरू पनि त हिँडेका थिए नि त।
हिँडे भनाइ र व्यवहार त देख्नु भयो नि त होइन, भनाइ र व्यवहार त देख्यो नि त। हिजो
अहिले मंगोल नेसनल अर्गनाइजेसन पनि भविष्यमा भनाइमा मात्रै सीमित होला कि?
मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अहिलेदेखि नै त्यो एउटा बेस बसाएर लगेछ। के कुरा स्पष्ट हुनुहोस् भने होइन, आजसम्मको नेपालको राजनीतिक क्रान्तिमा आजसम्म जति पनि उत्पत्तिमा आएका राजनीतिक दलहरू छन् मंगोल नेसनल अर्गनाइजेसन बाहेक, ती सबै राजनीतिक दलहरूको राजनीतिक संरचना नै त्यही हिन्दू वर्णाश्रम व्यवस्थामै आधारित छ होइन।
हजुर हजुर हजुर। मङ्गोलभित्र त्यो छैन, एमएनओभित्र त्यो छैन।
मंगोल नेसनल अर्गनाइजेसनमा त त्यो छैन नि त, किनभने मंगोल नेसनल अर्गनाइजेसन भनेको मंगोलहरूको मात्र, नितान्त मंगोलहरूको मात्र यो राजनीतिक सङ्गठन हो होइन।
हजुर
पहिलो कुरो त यो होइन। त्यसकारण मंगोल सबै एक भइसके पछाडि यहाँभित्र त विभेद हुने कुरा आएन होइन।
हजुर
अनि के हो त भन्दाखेरि आफूले आफूलाई दलित भनिरहँदाखेरि होइन, संसारमा चाहिँ हक र अधिकार चाहिँ के आधारमा चाहिँ वितरण हुन्छ अथवा पाइन्छ त भनेर भन्दाखेरि बसोबासको आधारमा होइन, बसोबासको आधारमा चाहिँ हक र अधिकार चाहिँ वितरण हुने हो होइन।
हजुर हजुर हजुर
जस्तो मुलबासी, आदिवासी, आफूले हक र अधिकार पाउनुको लागि कि मुलबासी भन्नुपर्छ कि आदिवासी भन्नुपर्छ। मुलबासी भनेको त्यहीँको उत्पत्तिवासी होइन, पृथ्वीमा जति बेला मान्छेहरूको उत्पत्ति भयो त्यही समयमा उत्पत्ति भएको मानव समुदाय मुलबासी भनेको।
हजुर
आदिवासी भनेको अन्यत्र कहीँ कतैबाट आएर बसोबास गरेको बासिन्दाहरू भनेको आदिवासी भनेको।
हजुर
अब न आफूले आफूलाई मुलबासी भन्ने न आदिवासी भन्ने होइन, अनि हक र अधिकार चाहिँ कसरी पाउने त होइन? प्रश्न यहीँनिर हो के होइन। आफूले आफूलाई मुलबासी पनि नभन्ने, आदिवासी पनि नभन्ने, अनि हक र अधिकार चाहिँ दलितको नाममा खोज्ने, जबकि दलित भनेको स्वयं दलिएको हो, थिचिएको हो भनेर भनेको।
हजुर
दलित भन्नु त क्रान्ति होइन रहेछ होइन।
हजुर। अब हामीले अब कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ अझै पनि हामी दलित समुदाय अथवा दलित भनेर चाहिँ गर्व गरिरहनु हुने अथवा दलित मुक्तिको लागि सङ्घर्ष गरिरहनु हुने नेपालका आम कथित दलित समुदायहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब विगत त्यो 7 दशकदेखि मुलुकमा दलित क्रान्तिको नाममा होइन जनताहरूलाई अलमलाउने कामहरू भइरहेको छ।
हजुर हजुर
एक किसिमले यो दलित शब्दले चाहिँ समाजमा चाहिँ झन् अल्मलाउने होइन, अनि दलित भन्ने व्यक्तिहरूले पनि बाहुन छेत्रीले दिएको थोरै हड्डीमा पल्केर आफू पनि दास बनेर आफ्नो समुदायलाई पनि दासी बनाइराख्ने बाटोमा हिँडेको कारणले गर्दाखेरि आजसम्म हामीले हक र अधिकार नपाएको हो।
हजुर हजुर
हक र अधिकार पाउने बित्तिकै त्यो हैसियत पनि निर्धारण हुन्छ कि हामी मालिकको हक र अधिकार मागिरहेको छौँ कि दासको हक र अधिकार मागिरहेको छौँ भन्ने हो कि।
हजुर हजुर हजुर
दलित भनेर भनिराख्दाखेरि चाहिँ आफूले आफूलाई दलिएको, थिचिएको, मिचिएको भनिराख्दाखेरि कुन हैसियतको हक र अधिकार प्राप्त गर्न सकिन्छ र आफूले आफूलाई मुलबासी र मंगोल अथवा हामी यो देशको मालिकहरू हौँ भन्दाखेरि के के असर पर्छ त्यसको चाहिँ भन्ने कुरा चाहिँ आउँछ। तपाईँलाई म उदाहरणको लागि हिजो 1910 को मुलुकी ऐनमा तपाईँ हाम्रो मान्छेलाई मतवाली भन्यो होइन, त्यो मतवाली भनेको शब्दको असर चाहिँ तपाईँ हाम्रो समाजमा अहिले देखा पर्दैछ के होइन।
हजुर हजुर हजुर।
अधिकांश युवा दाजुभाइहरू हामी त मतवालीको छोरो, जातले पाएको हातले खाएको भन्ने उखान होइन, त्यो बस्दै आयो नि त।
त्यो उखानहरू पनि बस्दै आइरहेछ। हजुर
हाम्रो बाबुबाजेले हामीलाई के भने त भनेर भन्दाखेरि हाम्रो बाबुबाजेहरूले हामीहरू कोही बेला ढिलोसम्म सुत्यौँ भने बाहुनछेत्रीको छोराछोरीहरू कहाँ पुगिसके, मतवालीको छोराछोरीहरू टाउकोमाथि घाम लाग्दा पनि ओछ्यानमै सुतिरहन्छ भन नि त।
हजुर
त्यो मतवाली शब्द त दिमागमा बस्दै गयो नि त होइन।
हजुर हजुर
अनि मतवालीको अर्थ खोज्दै जाँदाखेरि त के हो त भन्दा मतवाली भन्दा जडिया भने रहेछ होइन, मौलिक भाषामा त जडिया भने रहेछ।
हजुर
अनि हाम्रो समुदाय कता गयो त भन्दाखेरि मद खाने, जाँडरक्सी खाने, नालीमा सुत्ने, हक र अधिकारको त पुरै गर्न नसक्ने अवस्थामा पुग्यो नि त हाम्रो समुदाय।
हजुर
त्यस्तै दलित भनेको के त भन्दा दलिएको, थिचिएको, मिचिएको भनेको रहेछ नि त होइन।
हजुर
हामी दलिएको, थिचिएको, मिचिएको मान्छेहरू रहेछौँ भन्ने दिमागमा बसाउनुभन्दा हामी चाहिँ यो देशको मूलवासीहरू हो, हामी यो देशको मालिकहरू हो, हामी हिजो यो देशको मालिकहरू थियौँ, अब फेरि तपाईँ हामीहरू मालिक हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले भावी सन्ततिलाई, आउने कमिङ जेनेरेसनलाई, तपाईँ हाम्रो समाजलाई त्यो सक्यौँ भने त उनीहरूले मालिक बन्ने सङ्घर्ष गर्छ नि त होइन, मालिक बन्ने सङ्घर्ष गर्छ नि त।
हजुर
आजसम्म तपाईँ हामीले लडेको लडाइँ नै गलत बाटोमा भयो के, गलत बाटोमा हिँडेर लडाइँ लडियो होइन। तपाईँको गति जतिसुकै तीव्र होस् तर तपाईँको गन्तव्य चाहिँ तपाईँको बाटोले निर्धारण गर्छ कि।
हजुर
तपाईँको गति जतिसुकै तीव्र भए पनि तपाईँको गन्तव्य बिन्दु चाहिँ गलत छ भने तपाईँले चाहिँ मनमा सही सोचेर कहिले पनि त्यो प्राप्त हुँदैन के। त्यस कारणले गर्दाखेरि हो अब विभेदित होइन र विभाजित समाजमा बसियो, विभेदको शिकार बन्यो हो, पीडा हामीलाई पनि छ होइन।
हजुर
तर के हो त भन्दाखेरि यो दलित भन्ने शब्द चाहिँ हिजो जसरी शूद्र अछुत भनिन्थ्यो होइन, हिन्दू वर्णाश्रम व्यवस्थाले कानुनी राज्य आयो, त्यही शूद्र अछुत भन्ने शब्दलाई अब विधिको शासन चल्न थालिसके पछाडि वैधानिक रूप दिएर दलित बनाएको मात्रै हो कि होइन।
हजुर
त्यस कारणले गर्दाखेरि आज दलितकै नाममा दलितै भएको भनेर होइन तपाईँ हाम्रो चेलीबेटीहरू बोक्सीको आरोपमा गुको च्याएर मारिन्छन् होइन, प्रेम गर्दा गर्दै पनि निर्मम हत्या हुन पुग्छन् तपाईँ हाम्रो दाजुभाइहरू होइन।
हजुर हजुर। बिहे भइसकेपछि पनि हत्या भएको धेरै उदाहरणहरू छन्।
त्यस्तो घटनाहरू छन्, यी त प्रतिनिधि घटनाहरू मात्र हुन् होइन।
हजुर
यस्ता थुप्रै विभेदहरू सहेर तपाईँ हाम्रो समुदायहरू बाँचिरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीहरू चाहिँ मालिक बन्ने कि दास नै बन्ने भन्ने हो कि। अब दास नै बन्ने हो भने गिद्ध जस्तै सिनोमै रमाउने हो भने त दलित भन्दा पनि भइगयो, आदिवासी जनजाति जे भन्दा पनि भइगयो होइन।
हजुर
तर यदि हामी मालिक नै बन्ने हो भने हक र अधिकारसहित हामी र हाम्रो भावी पिँढीलाई बचाउने हो भने चाहिँ आफ्नो अस्तित्वलाई चिनेर, आफ्नो पुर्खाको इतिहासको विरासतलाई चिनेर आफूले आफूलाई मुलबासी मंगोल भन्नै पर्छ।
हजुर। अन्त्यमा म तपाईँलाई अलिकति के सोध्न चाहेँ भने अब दलित शब्दकै अर्थ नै एकदमै घृणित छ होइन, तपाईँहरूको समुदायले चाहिँ दलित शब्दको अर्थ नबुझ्नु भएको हो कि अथवा तपाईँहरूको समुदाय चाहिँ अलिकति शिक्षादेखि टाढा रहेको कारणले गर्दा हो कि भन्दा पनि फेरि तपाईँहरूको समुदायमा पिएचडी गर्ने व्यक्तिहरू पनि छन्, उहाँहरूले पनि अझै दलित नै हामी दलित नै हौँ भनेर हिँडिरहनु भएको छ। यसको चाहिँ के कारण होला अलिकति छोटकरीमा?
समग्र बहुसङ्ख्यक समुदायहरू चाहिँ शिक्षित त छन् तर चेतनशील नभइसकेको अवस्थाले गर्दाखेरि हो एउटा कारण, र शिक्षित र केही हदसम्म चेतनशील भइसकेका व्यक्तिहरू पनि प्रलोभनमा फँसेको कारणले गर्दाखेरि यस्तो समस्या देखिएको हो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि निस्वार्थ ढङ्गले आफ्नो र आफ्नो भावी सन्ततिको निमित्त मंगोल नेसनल अर्गनाइजेसनमा तपाईँ हामीहरू आबद्ध भएर मुक्तिको लडाइँ लड्ने हो भने यहाँबाट मुक्ति सम्भव छ।
हस् त सर, यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यस संवादको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि यो आफ्नो विचार राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, जय मंगोल।
हस्, जय मंगोल।